आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको यो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँहरूले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा सुन्न र हेर्न सक्नुहुनेछ। त दर्शक श्रोता महानुभावहरू, सधैँ जस्तो पनि आज पनि अतिथि र अतिथिसँगै सम्बन्धित विषयवस्तुमै कुराकानीको लागि उपस्थित भएको छु र आज पनि हाम्रो भाग रहेको छ धार्मिक क्षेत्र परेको छ। धार्मिक क्षेत्र अन्तर्गत हामीले धारावाहिक रूपमा विगतदेखि नै गर्दै आइरहेको हिन्दू धर्मका 18 पुराणहरूको कथासार वाचन गर्ने क्रममा आज हामीले गत एपिसोडमा शिव पुराणको पहिलो भाग प्रस्तुत गरेका थियौँ भने आज शिव पुराणको बाँकी अंश, बाँकी भाग लिएर हामी उपस्थित भएका छौँ। सधैँ जस्तै हामीलाई आज यो चाहिँ कार्यक्रममा उपस्थित हुनुहुन्छ आध्यात्मिक व्यक्तित्व व्यासाचार्य भुवन गुरु मसँग जोडिनु भएको छ भने यो सधैँ उहाँले एउटा साङ्गीतिक माहौलमा कार्यक्रममा प्रस्तुत गर्ने गर्नुभएको छ र उहाँलाई आफ्नै परिवारले साथ दिइरहनु भएको छ। दुईजना छोराहरूले अघिल्लो एपिसोडहरूमा बाबु आयुष घिमिरे चाहिँ ले साथ दिनुभएको थियो भने आज तबलामा उहाँकै भाइ अभिषेक सुवेदी अथवा अभि भन्छौँ हामी, अभि जो 10 वर्षको हुनुहुन्छ उहाँ तबला वाद्यवादनमा बुवालाई साथ दिनका लागि हामीसँग जोडिनु भएको छ। यसरी भुवन गुरुले आफ्नो परिवारलाई नै साथमा जोड्नु भएको छ, एउटा साङ्गीतिक माहौल पनि प्रस्तुत गर्दै आउनुभएको छ। एकदमै बाबुहरूको उज्जवल भविष्यको पनि म यहाँबाट कामना गर्छु। र आज हामी यो कार्यक्रममा चाहिँ काठमाडौँबाट सिधा जोडिनुभएका हाम्रा आजका विशेष अतिथि व्यासाचार्य भुवन गुरुलाई म हार्दिक स्वागत गर्छु। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, राधे राधे विनयजी, यहाँलाई पनि बहुत हृदयदेखि नमन टक्राउन चाहन्छु। देश विदेशमा रहेर enepalese.com को हाम्रो यस चाहिँ प्रसारण कार्यक्रमलाई हेर्नुभएका तमाम तमाम दर्शकवृन्दहरू, सज्जनहरू, यहाँहरूलाई पनि म अत्यन्तै गएर हृदयदेखि राधे राधेको अभिनन्दन टक्राउन चाहन्छु।
हजुर, अब हामी कार्यक्रममा यो आज शिव पुराणको बाँकी अंश जो हामीले पहिलो भागमा ओम नमः शिवायको महत्त्व, ओमकारको महत्त्व, शिवरात्रिको महत्त्व, उत्पत्ति साक्षात् भगवान शिवले नै बताउनु भएका कथा विषयवस्तुको बारेमा गुरुले बताउनु भएको थियो। अब यो शिव पुराणको बाँकी अंश आज हामी प्रस्तुत गर्दैछौँ। पक्कै पनि आज पनि साङ्गीतिक माहौलमा नै गुरुले प्रस्तुत गर्नुहुन्छ कान्छो छोरा अभिको साथमा। गुरु, अब यो आजको यो समय यहाँलाई अर्पण गर्ने, अब गुरुलाई।
हस्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मन्दारमालकुलितालकायै कपालमाला कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। भोले बाबा हाम्रो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा हाम्रो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका बाबा पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा, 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 भोले बाबा।
जति पनि प्राणीहरू धरती गगनमा, ऋषि मुनि ज्ञानी सदा ध्यान मगनमा, ऋषि मुनि ज्ञानी सदा ध्यान मगनमा, सबको आधार शिव तिमी 14 भुवनमा, सबको आधार शिव तिमी 14 भुवनमा। भोले बाबा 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 भोले बाबा। मन मेरो लागिरहोस् चरण कमलमा, मन मेरो लागिरहोस् चरण कमलमा, फर्किन आऊ प्रभु यो भव बन्धनमा, फर्किन आऊ प्रभु यो भव बन्धनमा। नीलकण्ठ महादेव आशा पुराइदेऊ, नीलकण्ठ महादेव आशा पुराइदेऊ, स्वामी मेरो आदर सुनि लाज राखिदेऊ, स्वामी मेरो आदर सुनि लाज राखिदेऊ। भोले बाबा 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 हाम्रो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा हाम्रो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा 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 भोले बाबा। त यहाँ फेरि ऋषि 88,000 ऋषिलाई सुतजीले बाँकी शिवपुराणका सारहरू बारेमा महत्त्व बताउनुहुन्छ। हे ऋषिवर हो, अब विभिन्न किसिमको दर्शनले पनि हामीमा सकारात्मक र नकारात्मक ऊर्जा प्राप्ति हुन्छ। यो आँखा कस्तो छ त भन्दा यो आँखाले राम्रो चिजलाई देख्यो हेऱ्यो भने विचार र भावना पनि राम्रो भएर जान्छ। यो आँखाले नराम्रो दृष्टि हेऱ्यो, नराम्रो प्रतिबिम्बहरू हेऱ्यो, नराम्रो विषयहरू हेऱ्यो भने हाम्रो मन मस्तिष्क पनि नराम्रो भएर जान्छ। त्यस कारणले गर्दा यहाँ जहिले पनि चिन्तन सदाचार सहितको चिन्तन हुनुपर्छ। चिन्तन के को हुनुपर्छ त भन्दा जुन चिन्तनले गएर आफ्नो जीवनलाई नै परिवर्तन गरिदिन सक्छ, जुन चिन्तनले गर्दा चिन्तालाई दूर गर्न सक्छ, जुन चिन्तनले गर्दा मन अन्तःकरण पवित्र बन्दछ, इन्द्रियहरू दमन गर्न सकिन्छ, हो त्यही तत्त्वको चिन्तन गर्नु। त्यो तत्त्वको चिन्तन भनेको को त भन्दा भगवान शिवजी नै हुनुहुन्छ। जुन आचारद्वारा विश्वको कल्याण हुन्छ त्यही आचारद्वारा नै सबैको भलो हुन्छ, जसलाई धर्म भनिन्छ। जुन कर्मले विश्व ब्रह्माण्ड नै गएर दग्ध हुन्छ भने त्यसलाई अधर्म भनिन्छ। धर्म भनेको सर्वोपरि सबैको कल्याण, अधर्म भनेको सबैकोलाई बर्बाद बनाउनु। यो धर्म र अधर्मका यी तत्त्व पनि यो संसारमा रहेका छन्। स्वर्ग जहाँ छ त्यहाँ नर्क छ, जहाँ धर्म छ त्यहाँ पाप छ। त्यस कारणले गर्दा अब हामीले कुन मार्ग अवलम्बन गर्नुपर्दछ? सत्य अवलम्बन गर्ने कि असत्य अवलम्बन गर्ने हो? त्यो सत्य अवलम्बन गर्न सिकाउने, प्रेरित गर्ने जसको नाम हो शिव तत्त्व। अब यहाँ जपले पनि मानिसलाई गएर गायत्री जपको महत्त्वको बारेमा बताउनुहुन्छ। गायत्री जप हुनाले ऊर्जाहरूको प्राप्ति हुने, रक्त सञ्चार, प्रेसर, डिप्रेसन, हार्ट अट्याक, यस्ता यस्ता चाहिँ जति पनि हाम्रा चाहिँ रोगहरू हुन्छन् शरीरका, यी देहका रोगहरूलाई, नसाका रोगहरूलाई अत्यन्तै गएर सन्तुलित बनाउने, त्यस्तो खालको अवस्थामा कल्याण गर्ने अथवा जुन साधना गर्यो भने हामीलाई यस्ता अवस्था आउँदैन, त्यो अवस्था दिलाउनबाट मुक्त गराउने भनेको जप भनेको गायत्री जप हो। जुन पञ्चाक्षरी मन्त्र जस्तै गायत्री जपको पनि ठुलो महत्त्व छ। अब भगवान सूर्य नारायणलाई बिहान उठेर अर्घ अर्पण गर्नु, जल अर्पण गर्नु, अञ्जली नमस्कार गर्नु, वन्दना गर्नु, यो चिज पनि सदाचारभित्र पर्दछ। यो कर्मले के हुन्छ त भन्दा जसले बिहान उठेर सूर्यको दर्शन गर्छ गर्छ भने दृष्टि विहीन अथवा दृष्टिका जुन नेत्रका चाहिँ दोषहरू हुन्छ, त्यो नेत्रका दोषहरू निवारण भएर जान्छ, नेत्र एकदम पावरफुल भएर जान्छ। सौर्य ऊर्जा भन्छ नि, बिहान उठेर आँखाले सूर्यको दर्शन गर्यो भने सौर्य ऊर्जा शक्ति प्राप्ति हुन्छ। जुन सूर्यभित्र जुन तत्त्व छ, जुन शक्ति छ, त्यो जीवहरूलाई प्राप्त हुन्छ। यस्ता यस्ता कुराहरू पनि त्यहाँ दर्शनका प्रभावको बारेमा पनि ऋषि महर्षिहरूलाई सुतजीले बताउनुहुन्छ। अब अर्को कुरा के सुन्न चाहनुहुन्छ त भनेर सोद्धा ऋषिहरूले योग भनेको के हो भनेर सोध्नुभयो। हे सुतजी, हामीलाई योगको बारेमा महत्त्व बताउनुहोस्। योग पनि त्यो कस्तो योग त भन्दा जड, जड भनेको एकदम भित्रै भएको जरादेखिकै योगको बारेमा हामीलाई महत्त्व बताउनुहोस् भन्दा अब यहाँ योगको बारेमा बताउनुहुन्छ। सबैभन्दा योगभन्दा अगाडि सोहम, जुन सोहम भनेको के हो त भन्दा सो भनेको स्वयं, हम भनेको म। त्यो सोहम भने कसले हो त, त्यो कुरा जान्नु पऱ्यो। सोहम भनेको हामीले त होइन, नामले होइन, विशेषणले होइन। सोहम भन्ने जुन तत्त्व छ त्यो तत्त्व भनेको जीव तत्त्व हो। अहम म भन्ने जुन तत्त्व छ त्यो म भन्ने तत्त्व जीव तत्त्व हो। अब त्यो म भित्रको पनि जुन तत्त्व छ नि, त्यो म भन्ने को त जीवभित्र पनि जुन म भन्ने अर्को तत्त्व भनेको त शिव तत्त्व। त्यो म भन्ने तत्त्व भनेको शिव र जीव, यो दुईटा तत्त्वले चाहिँ म भनेको हुन्छ। म भनेको यो शरीर होइन, यो देह होइन। हामीले जुन देख्ने गर्छौँ नि, यो फलानो भन्छौँ नि, यो होइन, यो फलानो अथवा म भन्ने यो झुट हो। त्यो भयो। त्यस कारणले गर्दाखेरिमा सोहम भन्छ त्यो तत्त्वभित्र प्रवेश गर्नको लागि। सोहमबाट नै शिवलाई प्राप्त गर्न सकिन्छ, शिव तत्त्वसम्म चाहिँ पुग्न सकिन्छ। हो, त्यो शिव तत्त्वसम्म पुर्याउने त्यो सोहमको मार्ग भनेको छवटा मार्गहरू छन्। जुन जो छवटा मार्गहरू कहाँ छन् त भन्दा यो देहभित्र छन्, जसलाई गएर षष्ठ चक्र भनिन्छ। छवटा चक्रहरू हुन्छन्। एउटा चक्रको नाम मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, आज्ञा र सहस्रार। यो के हो त भन्दा छवटा चक्रहरू हुन्। यो छवटा चक्र हाम्रो देहभित्र नै छ। मूलाधार भनेको जुन यो लिङ्गदेखि चाहिँ माथि रहेको जुन भाग छ त्यसलाई गएर मूलाधार भनिन्छ। यो मूलाधार साक्षात् भगवान विद्वेश्वर शिवजीको निवास स्थान हो। यो यहाँ चाहिँ शिवजी भगवान वास गर्नुहुन्छ यहाँ, जसलाई गर्दा विद्वेश्वरको रूपमा चाहिँ विराजमान भइदिनुहुन्छ। अर्को त्यसपछि अलि माथि आएर गएर हजुरको चाहिँ स्वाधिष्ठान भन्ने चाहिँ जुन चक्र छ त्यो स्वाधिष्ठान चक्र बस्ने भनेको ब्रह्माजीको ठाउँ हो। त्यहाँ ब्रह्माजी बस्नु त्यो चक्रमा। त्यसपछि अलि माथि आएर चाहिँ मणिपुर भन्ने चक्र छ, त्यो मणिपुर चक्र भनेको विष्णुको निवास स्थान हो। अलि माथि आएर अनाहत चक्र छ, त्यो अनाहत चक्रमा स्वयं गएर महेश्वर गएर विराजमान भइदिनुहुन्छ। त्यसपछि आज्ञा भन्ने जुन चक्र छ त्यो आज्ञा चक्रमा जीवात्मा भन्ने निवास गर्छ। हेर्नुहोस्, जीवात्मा कहाँ बस्दो रहेछ त भन्दा आज्ञा नाम गरेको चक्रमा जीवात्माको वास हुन्छ। हो, त्यो जीवात्माले जब त्यो आज्ञा चक्रलाई छोडेर बाहिर निस्कन्छ नि, अनि मान्छेको मृत्यु हुने कारण त्यही भएर हो। अनि त्यसपछि गएर माथि आएर सहस्रार जुन पनि चक्र छ, यो सहस्रार चक्रमा गएर भगवान परमेश्वर निवास गर्नुहुन्छ। यस्ता चाहिँ छवटा चक्रमा छ ब्रह्मको गएर निवास हुन्छ र यो छ ब्रह्मलाई गएर सोहमबाट चाहिँ हामी चाहिँ भित्र प्रवेश गरेर जुन झल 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 त्यो चक्रहरूको हामी चाहिँ साकार रूपमा चाहिँ दर्शन गर्छौँ र आफूलाई त्यहाँ गएर निहित गराउँछौँ। हो, त्यो जुन दिन हामी निहित हुन्छौँ, जुन हाम्रो चाहिँ ऐक्यबद्धता हुन्छ, त्यो जीव र आत्माको जुन जुन पुनर्मिलन हुन्छ, त्यो दिन नै चाहिँ गएर हामी योगी बन्दछौँ, जसलाई योग भनिन्छ। यिनीहरूमा बुद्धि लगाएर यिनै चक्रहरूमा बुद्धिलाई गएर ऐक्यबद्धता गराउनु भनेको योग हो। ल हेर्नुहोस्, योगको चाहिँ छवटा चाहिँ यो मार्गहरूको बारेमा बताइएको छ। न योगो न वसः पृष्ठे न भूरसातले ऐक्यं जीवात्मनो राहुर योगम योग विशारदा। ल हेर्नुहोस् है, न योगो न वसः पृष्ठे न भूमौ न रसातले। अब यो योग भनेको नवस भनेको न आकाशमा छ, न हजुरको चाहिँ पृष्ठे न भूमौ, कहीँ पनि चाहिँ आकाशमा पनि छैन, अन्तरिक्षमा पनि छैन, पृथ्वीमा पनि छैन, रसातलमा पनि छैन। यो योग कहाँ छ त भन्दाखेरिमा केवल हामीभित्र नै छ सबै कुराहरू। यो सोहमभित्र छ, ब्रह्मभित्र छ। जीवात्मा नौ राहुर योगम योग विशारद। त योगत्व प्राप्त गर्नको निम्ति स्वयं आफूभित्र नै फर्किनु पर्दछ। त्यस कारणले गर्दाखेरिमा अब चाहिँ यो योग को महत्त्वको बारेमा चाहिँ उहाँले बताउनु भयो। योग भनेको, योगको उद्देश्य भनेको के हो त भन्दाखेरिमा समाधिस्थ अवस्थामा लीन हुनु अथवा ब्रह्म तत्त्वमा लीन हुनु, शिव तत्त्वमा लीन हुनु, जसलाई योगी अथवा योग भनिन्छ। योग प्राप्त गरेपछि योगी भइयो। योगित्व, योगत्व भनेकै के हो त भन्दाखेरिमा यो योगमा को महत्त्व यस्तो छ हेर्नुहोस्। अब योग भन्नाले हामीले चाहिँ शरीरका कसरतहरू, व्यायामहरू गर्छौँ, यसलाई योग भन्न मिल्दैन। प्रष्ट रूपमा चाहिँ शास्त्रमा बताएको छ, यसलाई चाहिँ हामीले चाहिँ योग भन्न मिल्दैन। यो व्यायाम हो, कसरत हो। हामी जुन चाहिँ उफ्रिन्छौँ, नाच्छौँ, हात पाखुरा फाल्छौँ, पेटभित्र लगेर यसो स्वाँ स्वाँ गर्छौँ अथवा विभिन्न किसिमका एक्सर्साइजहरू गर्छौँ, यसलाई योग भन्न मिलेन। किनभने यो व्यायामभित्र पर योग भनेको त के हो त भन्दाखेरिमा शरीरलाई कष्ट नदिकन केवल स्वयं भावले प्राप्त गर्ने तत्त्वलाई योग भनिन्छ। हाम्रा चाहिँ भगवान साम्ब सदाशिवजी पनि हेर्नुहोस्, 24 घन्टा योग मात्र गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। त्यो ध्यान के हो त भन्दा योगको पराकाष्ठा हो। उहाँले जो ध्यान गरेर के गर्नुहुन्छ त, शिवजीले ध्यान किन गर्नुहुन्छ त भन्दाखेरिमा यो जगतलाई परिवर्तन गर्न, जगतको सिस्टमलाई गएर एकदम लिमिटेसन गराउन, जगतको चाहिँ जुन जति पनि संरचना छ यो संरचनालाई, यो सभ्यतालाई बचाउनको निम्ति शिवजीले ध्यान गर्नुहुन्छ। उहाँले त्यो जुन ध्यान गरेको सबैको ब्रह्म कल्याणको निम्ति, जीव कल्याणको निम्ति, उहाँको ध्यानभित्र त यति धेरै कुराहरू अटाएको छ कि कसले कहाँ कुन कर्म गरेको छ, सदाचार गरेको छ कि दुराचार कर्म गरेको छ कि, त्यो सबै उहाँको ध्यानभित्र निहित भएर जान्छ। हो, जीवहरूले पनि त्यो खालको अभ्यास गर्न सक्नु पर्यो, योगत्व प्राप्त हुन्छ। यसरी गरेर योगको बारेमा चाहिँ उहाँले बताउनुभयो, धर्मो जयति नाधर्म सत्यम जयति नानृतम। अधर्मद्वारा मनुष्यले दुःख पाउँछ भने धर्मद्वारा जीवले सुख पाउँछन्। धर्म र अधर्मको बारेमा पनि यहाँ बताउनुहुन्छ सुतजीले। धर्म र अधर्म, अधर्म भनेको दुःख, धर्म भनेको सुख, यति मात्रै हो। अथवा अधर्म भनेको रोग, धर्म भनेको स्वस्थता, निरोगीपन हुनु। धर्म भनेको के हो त भन्दा शास्त्रले बताएको, वेदले निर्दिष्ट गरेको जुन विषय छ त्यसलाई गएर जीवनमा उतार्ने प्रयास गर्नु, अभ्यास गर्नु, यो धर्मभित्र पर्यो। धर्मले त हाम्रै कल्याण हुने हो, जीवकै कल्याण हुने हो, प्राणीकै कल्याण हुने हो। यस्ता कुराहरू पनि यहाँ गएर बताउनुहुन्छ। दुराचारले दुःख प्राप्त हुन्छ भने सदाचारबाट सुख प्राप्त हुन्छ। अब यो सदाचार भनेका के हुन् त भन्दा दान पनि सदाचारभित्र पर्छ। हेर्नुहोस् है, दान पनि योगभित्र नै पर्छ। किनभने त्यो योगको यस्तो भाइब छ कि त्यो योगभित्र त यति धेरै पर्छ। दान भयो, अनि यो भावना हो त हो नि, दान भन्ने कुरा अर्कालाई दिने चिज भाव शुद्ध नभइकन, भित्रबाट चाहिँ भगवान् शिवजीले कृपा नगरिकन दान दिने भाव त आउँदैन। त्यस कारणले गर्दाखेरिमा मानिस कल्याणकारी बन्नुको निम्ति, सदाचार पालन गर्नुको निम्ति दान पनि गर्नुपर्छ। अब यो दान किन गर्नुपर्छ त भन्दा ज्यान बचाउनको निम्ति दान गर्नुपर्छ। वेदान्तीय भाषामा जन्म मृत्यु जरा शोक रोग बीजाङ्कुरं परम सम्पत्तिमिरानन्दश्च मुक्तिमार्गं न पश्यति। अब दान किन गर्न पर्दो रहेछ भन्दा यो सम्पत्तिका विकारहरू हेर्नुहोस् है। सम्पत्ति भनेको के हो त भन्दाखेरिमा सम्पत्ति भनेको जन्म हो। जन्म पनि एउटा विकार नै हो। जन्म किन विकार भयो त भन्दा दुःख छ नि जन्मेपछि त। त्यस कारणले गर्दा अब मान्छे सम्पत्तिको आसक्ति बन्दा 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 त्यसले शिवलाई बिर्सन्छ। सम्पत्तिले मात्र सम्झेपछि त ऊ फेरि जन्मन पर्यो नि त। त्यस कारणले गर्दा त्यो जन्म पनि दुःखको कारण। अर्को त्यसपछि जन्मेपछि मान्छे मर्न पर्यो, त्यो मर्नु पनि दुःखको कारणले हेर्नुहोस् है। अब त्यस पछाडि गएर जन्म, मृत्यु, रोग, शोक, दुःख आदिका यी जति पनि अवस्थाहरू छन् यो सबै सम्पत्तिको बीजाङ्कुर हो, सम्पत्तिका विकारहरू हो। त्यस कारणले गर्दा मानिसहरूले दान गर्दै जाँदाखेरिमा लोभ पनि बिस्तारै शान्त भएर जान्छ। अनि दानका काम गर्नाले, दान गर्नाले दान जीवनमा आएका दोषहरू पनि यी बिस्तारै बिस्तारै चाहिँ नष्ट भएर जान्छ। एन केनापुपायन धनं तेजति रक्षकम अथवा मृतो याति द्रव्यम त्यक्त सद्गतिम भनेर बताएको छ। जसले चाहिँ धन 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 भन्छ, जसले सम्पत्ति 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 भनेर मात्र उसको देह अथवा देह प्राण छुट्यो भने अन्तिममा गएर उसले यो लोकलाई पनि बिगार्छ र परलोकलाई पनि बिगार्छ। ऊ फेरि जन्मेर अनेक प्रकारका दुःख भोग्न आउनुपर्छ। त्यस कारणले गर्दा हामीले चाहिँ यो देहले, यो शरीरले दुःख गरेर कमाएको धन बेला मौकामा दान पनि गर्नु, धर्मको निम्ति दान गर्नु। फेरि जुन दान गर्नाले अधर्म जाग्छ नि, त्यो अधर्म जाग्ने स्थानमा दान दिनु हुँदैन, धर्म जाग्ने ठाउँमा दान दिनु पर्यो। अब यहाँ फेरि चाहिँ शिवजीकै महिमाहरू बारेमा यहाँ प्रश्न गर्नुभयो ऋषिले, हे सुताजी, अब शिवजीका रूपहरूको बारेमा हामीलाई बताउनुहोस्। शिवजी कहाँ कहाँ हुनुहुन्छ, कता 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 बस्नुहुन्छ, कुन कुन रूपलाई शिवको रूप मान्ने त्यो बताउनुहोस् भनेर प्रश्न गर्दा अब यहाँ चाहिँ फेरि दिव्यवाणी बताउनुहुन्छ। अब शिवजी भनेको कस्तो हुनुभयो त भन्दा धेरै किसिमका उहाँका रूपहरू छन्। त्यो रूपहरूमध्येमा पनि सबैभन्दा पहिला उहाँले शिवजीले चाहिँ सातवटा ग्रह स्वयं आफू चाहिँ प्रकट हुनुभयो गरे, ग्रह बनेर हेर्नुहोस् है, यो चाहिँ यो ग्रह बनेर आफै प्रकट हुनुभयो। अनि त्यो ग्रहहरूलाई ज्योतिर्मण्डलमा जुन अन्तरिक्षको जुन ज्योतिर्मय मण्डल छ त्यो ज्योतिर्मय मण्डलमा स्थापित गरिदिनु भयो। र त्यो चाहिँ सात ग्रहहरूबाट नै मानिसहरूका सुख र दुःखका अवस्थाहरू बन्न पुगे। र यिनै सातवटा ग्रहबाट नै भगवान साम्ब सदाशिवजीले सातवटा बार उत्पन्न गराउनु भयो। अनि त्यसपछि गएर सातवटा बार उत्पन्न गराए पछाडि तिनका पनि स्वामी गएर भगवान शिवजीले नियुक्ति गरिदिनु भयो। र यो सात बार भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यो आइतबारदेखि शनिबारसम्मको जुन सात बार छ नि, यो सात बार भनेको पनि शिवजीकै स्वरूप रहेछ। ल हेर्नुहोस्, सात बारभन्दा आठ बार त छैन, किनभने अकाट्य छ यो, यसलाई काट्नै सकिँदैन, यो विधानलाई उल्लङ्घन गर्न सकिँदैन। यी प्रत्येक बारका आफ्ना महत्त्व छ। अनि त्यो महत्त्वको भएका बारका पनि स्वामी पनि स्वयं शिवजी नै बन्नुभयो। आइतबारको स्वामी को हुनुहुन्छ त भन्दाखेरिमा गएर चाहिँ हजुरको चाहिँ सूर्य हुनुहुन्छ। आइतबारलाई शिवबार पनि भन्ने गरिएको छ। हेर्नुहोस्, आइतबारलाई शिवबार, सोमबारलाई शक्तिबार, मङ्गलबारलाई कुमारबार, बुधबारलाई विष्णुबार, बिहिबारलाई ब्रह्मबार, शुक्रबारलाई इन्द्रबार र शनिबारलाई यमबार पनि भनिन्छ। हेर्नुहोस्, किनभने आइतबार भनेको शिवको रूप हो, सोमबार भनेको शक्तिको देवीको रूप हो, मङ्गलबार भनेको कुमारजीको गणेशजीको रूप हो, बुधबार भनेको विष्णु भगवानको रूप हो, बिहिबार भनेको ब्रह्माजीको रूप हो, शुक्रबार इन्द्रजीको रूप हो र शनिबार यमराज भनेको यम देवताको रूप हो। अब यिनीहरूका चाहिँ स्वामी चाहिँ को हुन् त भन्दा आइतबारका स्वामी सूर्य हुनुहुन्छ, सोमबारका स्वामी चन्द्रमा हुनुहुन्छ, मङ्गलबारका स्वामी मङ्गल हुनुहुन्छ, बुधबारका स्वामी बुध ग्रह हुनुहुन्छ, बिहिबारका स्वामी बृहस्पति हुनुहुन्छ, शुक्रबारका स्वामी शुक्र हुनुहुन्छ, शनिबारका स्वामी शनि हुनुहुन्छ। अब यो आइतबारको दिन सूर्यको उपासना गर्नाले, सूर्य दर्शन गर्नाले आरोग्यता प्राप्त हुन्छ। सोमबारको दिन गएर चन्द्रमाको दर्शन गर्यो सम्पत्ति प्राप्त हुन्छ। मङ्गलबारको दिन मङ्गल ग्रहलाई सम्झ्यो अथवा चाहिँ मङ्गलका सूचकहरूलाई सम्झ्यो व्याधिहरूको निवारण हुन्छ। बुधबारको दिन बुधलाई सम्झ्यो स्मरण गर्यो पुष्टिदाता अन्नदय प्राप्त हुन्छ। अनि बिहिबार बृहस्पतिलाई पूजा गर्यो अथवा बृहस्पतिलाई ध्यान गर्यो आयु वृद्धि हुन्छ। शुक्रबार शुक्र चाहिँ ग्रहलाई चाहिँ सम्झ्यो भने भोग प्राप्त हुन्छ। र त्यस पछाडि गएर शनिबार शनिदेवलाई सम्झेर शनिबारको दिन बिहान उठेर पिपलमा जल चढाउने शनिदेवलाई सम्झना स्मरण गर्यो भने मृत्युको निवारण हुन्छ, अकाल मृत्यु निवारण भएर जान्छ। त्यस कारणले गर्दा यो अकाल मृत्यु निवारण गराउनको निम्ति पनि महादेवजीले नै सक्नुहुन्छ, अरूले, किनभने मृत्युलाई टार्नको निम्ति त शिवजीको कृपा चाहिन्छ। त्यस कारणले गर्दा जसको अकालमा मृत्यु हुन लागेको छ अथवा अकाल मृत्यु हुँदैछ भने अकाल मृत्युबाट बच्नको लागि त्यो मन्त्र पनि भगवान् शिवजीले स्वयं प्रकट गराउनु भयो। हेर्नुहोस् है, मन्त्रको रूपमा शिवजी प्रकट हुनुभयो त्यहाँ। कसैको अकाल मृत्यु हुँदैछ भने त्यो मन्त्र जप्नाले पनि त्यसको अकाल मृत्यु निवारण भएर जान्छ। जुन मन्त्रको नाम नै शनि मृत्युञ्जय, शनि मृत्यु निवारण मन्त्र भनेर बताइएको छ यहाँ। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। यी हेर्नुहोस् त, यो मन्त्र जसलाई चाहिँ शनि मृत्युञ्जय मन्त्र भनिन्छ, यो शनि मृत्युञ्जय मन्त्रले पनि अकाल मृत्यु भएर चाहिँ नष्ट, अकाल मृत्यु नष्ट भएर जान्छ। यहाँ चाहिँ मन्त्रहरूको शक्तिको बारेमा पनि बताउनु भयो। अब सारा यो चाहिँ ग्रह नक्षत्र अन्तरिक्षमा रहेका जति पनि वायुमण्डलहरू छ, यो वायुमण्डल अथवा ग्रहहरू पनि चाहिँ शिवजीकै रूप रहेछ। हेर्नुहोस् है, यी ग्रहहरू, यी चक्रहरू पनि शिवजीकै स्वरूप रहेछ। अब चाहिँ खगोल भूगोलमा रहेका पदार्थहरू पनि सबै भगवान शिवजीकै स्वरूप हुँदो रहेछ। शिवजी त यो विश्व ब्रह्माण्डको कुना कुना जहाँ पनि शिवमय छ। यहाँ हामी यहाँ नेपालमा छौँ, अमेरिका बसौँ, क्यानाडा बसौँ, युरोप, जर्मन, जापान, अस्ट्रेलिया जहाँसुकै चाहिँ हामी बसे पनि त्यो सबै शिव क्षेत्र हो। किनभने जहाँसम्म पृथ्वीको विस्तार भएको छ त्यो विस्तार भएको क्षेत्रलाई शिव क्षेत्र मानिएको छ। अब यो पृथ्वीको कुना कुनामा ठाउँ ठाउँमा भगवान शिवजी एकदम लिङ्गको रूपमा चाहिँ बेला मौकामा प्रकट भयो हुने गर्नुहुन्छ। र आजको दिनमा पनि खोज तलास गर्दै जाने भने त हामी विदेशमा पनि त्यो खालको चाहिँ शिवलिङ्ग पनि पाउन सक्छौँ। पुरातात्विकले चाहिँ त्यो खालको अनुसन्धान गर्यो भने, तर त्यसको लागि पहिला विश्वास हुनु पर्यो, अनि त्यसपछि दृढता हुनु पर्यो, भक्ति हुनु पर्यो। यी सबै कुराहरू भयो भने हामीलाई विदेशमा पनि हामीले उत्खनन गर्दा शिवलिङ्गका दर्शनहरू पाउन सक्छौँ। किनभने सारा यो ब्रह्ममयम जगत भनेर बताइएको छ। त्यस कारणले गर्दा अब शिव बन्नको निम्ति तिनवटा अक्षर मिलेको छ, स इ ब। हेर्नुहोस् है, स इ ब मिलेर बल्ल शिव बनेको छ। सको अर्थ हुन्छ नित्य सुख एवं आनन्द। सबाट मान्छेलाई आनन्द प्राप्त हुन्छ। इको अर्थ हुन्छ पुरुष। पुरुष भनेको एकदम चेतना, चेतनशील, त्यसलाई चाहिँ एउटा जागृत भनेर हामीले बताउँछौँ। त्यो जागृत तत्त्व भनेको पुरुष तत्त्व। जो व्यक्तिमा चाहिँ पुरुष तत्त्व जागृत छैन, त्यो पुरुष तत्त्व जागृत भएन भने उसलाई विभिन्न किसिमका चाहिँ विकारहरू पैदा हुने, विभिन्न किसिमका कमजोरहरू उसमा चाहिँ देखा पर्न थाल्दछन्। अनि अर्को भनेको व भनेको के हो त भन्दाखेरिमा अमृत स्वरूपा शक्ति। वको भनेको चाहिँ शक्ति स्वरूप भएर यसरी चाहिँ शिव बनेको छ। हेर्नुहोस् त, त्यसै उहाँको नाम शिव होइन नि, यो नामभित्र पनि यति धेरै तत्त्वहरू लुकेर बसेको हुन्छ। ब्रह्माजीभित्र त्यस्तै तत्त्व लुकेको छ, महादेवभित्र त्यस्तै तत्त्व लुकेर बसिरहेको छ। अब यसरी गएर भगवान शिवजीका विभिन्न नामहरू छन्। अब ती शिवका विभिन्न नामहरूमध्येमा 8वटा नाम एकदम इम्पोर्टेन्ट नामहरू छ, जुन नाम भनेको हरो महेश्वरः शम्भु शूलपाणि पिनाकधृक् शिव पशुपतिश्चैव महादेव इति क्रमात्। ल हेर्नुहोस् है, शिवजीको पहिलो नाम भनेको हर। हर भनेको दुःख हर्नु, कष्ट हर्नु। हर भन्दा जहिले पनि हातमाथि लगेर हर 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 हामीले किन भन्छौँ त भन्दाखेरिमा हाम्रा दुःख भनेको सबैभन्दा पहिला हातमै हुन्छन्। हेर्नुहोस् है, यो जति पनि मनका दुःख, तनका दुःख, धन हरेक चिजका दुःखहरू के हुन्छ भन्दा यो हातमा गएर बसेको हुन्छ। त्यो दुःख हातका यी चाहिँ औँलाबाट चाहिँ निस्केर जान खोज्छ, तर त्यहाँ चिप्केको चिप्कै छ, कसले निकालिदिने त त्यसलाई भन्दाखेरिमा अनि हामीले शिवको नाम जपेर हात माथि लग्यो भने हर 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 भनेको के हो त भन्दाखेरिमा यति भनेर शिवजीलाई जप्ने बित्तिकै हाम्रा यही चाहिँ योबाट चाहिँ औँलाहरूबाट यी हातबाट दुःखहरू आफसे आफ चाहिँ हजुरको हटेर जाने भएको हुनाले शिवजीको पहिलो नाम हर भनेर बताइएको छ। अनि अर्को भनेको महेश्वर। महेश्वर भनेको के हो त भन्दाखेरिमा लिङ्ग निर्माण गर्ने अथवा जगतमा जति पनि चाहिँ हजुरको चाहिँ यी लिङ्गहरू चाहिँ शिवलिङ्गहरू छ त्यो महेश्वरकै स्वरूप हो। अर्को भनेको सम्भवे नमः, भगवान शिवजीको नाम तेस्रो नाम शम्भु भनेर बताइएको छ। सम्भव अथवा शम्भु, सर्टेनमा भन्दा हामीले शम्भु भन्छौँ। सम्भव भनेको असम्भवलाई पनि सम्भव बनाउने, कुनै कुरा पनि उहाँको अगाडि चाहिँ कुनै कुरा पनि चाहिँ हजुरको चाहिँ त्यो असम्भव भने केही पनि छैन। यस्ता शिवजीको नाम शम्भु। त्यसपछि गएर शूलपाणी भनेको छ। शूलपाणी भनेको गएर शिवजीकै नाम। अब यो शूलपाणी भनेको चाहिँ त्रिशूल हेर्नु छ, त्रिशूलको रूप हो। त्रिशूलमा चाहिँ हजुरको जुन तिनवटा चाहिँ त्यो शूलहरू हुन्छ, यसलाई चाहिँ शूलपाणी भनेर बताइएको छ। अर्को पिनाकधृष। पिनाकधृष भनेको भगवान शिवजीलाई एकदम स्नान गर्नको निम्ति आनन्द लाग्ने, स्नान गर्नुहुन्छ जुन शिवजीले, त्यो स्नान गर्ने शिवजीको नाम पिनाकधृष। त्यसै गरेर चाहिँ ओम शिव भनेको चाहिँ शिव, हामीले चाहिँ कहिलेकाहीँ जान अन्जानमा पाप कर्म गरेका हुन्छौँ, गल्ती गरेका हुन्छौँ, अनि हामी चाहिँ शिव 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 हे प्रभु भनेर हामी चाहिँ क्षमा प्रार्थना माग्दा शिव शिव भन्ने चाहिँ यदि गर्यो भने हाम्रा दोषहरू निवारण भएर जान्छ। त्यस कारणले गर्दा हामी कहिलेकाहीँ हामी चाहिँ कहीँ कुच्चियो अथवा कहीँ चाहिँ तामाको भाँडा, भगवान्का विग्रहहरू अथवा कहीँ चाहिँ हजुरको कुल्चियो, नकुल्चिने चिज पनि कुल्चियो, अनि हामीले कन्यालाई अथवा कुल्च्यौँ भने शिव शिव भन्छौँ नि, त्यो शिव शिव के हो त भन्दाखेरिमा क्षमा हो। हामीलाई मलाई क्षमा गर्नुहोस् भनेर हामीले चाहिँ भन्छौँ, अथवा यदि भन्न सकेन भने शिव शिव भन्दा पनि हामीलाई त्यो खालको चाहिँ तत्त्व प्राप्त हुन्छ। त्यसपछि गएर अर्को नाम भनेको भगवान् शिवजीको नाम पशुपत। पशुपत पनि शिवजीको नाम हो। यो पशु भनेको के हो त भन्दा जीवहरू हो। पति भनेको के हो त जीवहरूलाई गएर एकदम चाहिँ आनन्दमय बनाउने भगवान् शिवजीको नाम चाहिँ पशुपति नाम यसरी चाहिँ रहेको हो। यसरी शिवजीका चाहिँ 8वटा नामहरू छ। अब यो भगवान् शिवजी कहाँ कहाँ बस्नुहुन्छ त भन्दाखेरिमा कैलाश पर्वतका सुन्दर सुन्दर टाकुरामा जहाँ हिम श्रृङ्खलाहरू छ, त्यो हिम श्रृङ्खलाहरूले गर्दा ओतप्रोत भएको जहाँ स्थान छ त्यहाँ शिवजीको वासस्थान हुन्छ। त्यो हिम श्रृङ्खला चाहे जहाँसुकै होस्, चाहे चाहिँ पहाडी क्षेत्रमा होस्, चाहे हाम्रो चाहिँ यो भारतवर्षमा होस्, चाहे चाहिँ एटलान्टिकमा होस्, अथवा चाहिँ जुनसुकै चाहिँ देशमा पनि जहाँ हिमहरू चाहिँ छ, जहाँ हिउँको थुप्रो छ, त्यो सबै हिउँका थुप्रा भएका ठाउँ भएको शिवजीको वासस्थान गर्ने ठाउँ हो। यस्ता चाहिँ टुप्पा टुप्पामा शिवजीको चाहिँ विराजमान भएर बस्नुहुन्छ। उमाको साथमा उहाँ चाहिँ बस्नुहुन्छ। उमाको साथमा बस्नुभएका शिवजीलाई सनकादि ऋषिहरूले गएर त्यही ठाउँमा गएर पूजा गर्ने गर्दछन्, स्तुति गर्ने गर्दछन्। भगवान् शिवजीको एकदम कस्तो स्वरूप छ त भन्दा जस्तो चाहिँ त्यो हिउँको स्वरूप छ, जस्तो चाँदीको रूप चाहिँ रूप हुन्छ, त्यस्तै भगवान् शिवजीको पनि चाँदीको पर्वत जस्तो चाहिँ स्वरूप छ गरे। जसरी चाहिँ हामी कैलाश पर्वतहरू ठुला ठुला चाहिँ हिम श्रृङ्खलाहरू हेर्छौँ, जस्तो विशाल त्यो हिम श्रृङ्खला देखिन्छ, शिवजीको रूप पनि त्यस्तै दिगम्बर छ गरे। अनि चाहिँ गएर कपुरको गौर जस्तै वर्ण भएका, मस्तकमा मनोहर चन्द्रमालाई धारण गर्नुभएको, रत्न आभूषण भगवान् शिवजीले धारण गर्नुभएका, विभिन्न किसिमका कमल आसन, व्याघ्र चर्मासन, बाघको छालालाई चाहिँ शिवजीले आसन बनाएर चाहिँ विराजमान भएर बस्नुहुन्छ। यस्ता शिवजीको चाहिँ बहुत दिव्य प्रत्येक मुखमण्डलमा अनेक प्रकारका चाहिँ रत्न रत्नी रत्ता र जडी जडाउत भएर चाहिँ शिवजी विराजमान भएका यस्ता भगवान् शिवजीलाई सम्झेर स्मरण गर्नाले पनि जीवहरूको कल्याण हुने गर्दछ। त्यस कारणले गर्दा शिवजीको स्वरूप, शिवजीको महिमा सम्झनालाई पनि बडो आनन्द लाग्दछ। हरे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप। हरे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप। शिव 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 भन्ने बानी बसाइदेऊ, शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ। शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप। बेलपत्र र धतुरो उनी रुचाउँछन्, बेलपत्र र धतुरो उनी रुचाउँछन्, बाघको छाला नागको माला उनी लगाउँछन्, बाघको छाला नागको माला उनी लगाउँछन्। शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप। पशुपति भोलेनाथ महादेव हुन्, पशुपति भोलेनाथ महादेव हुन्, चाँडै खुसी भइजाने आशुतोष हुन्, चाँडै खुसी भइजाने आशुतोष हुन्। शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप यसरी भगवान शिवजीका अनेक प्रकारका नामहरू छन्। अब यिनी शिवजीका नामहरूका बारेमा पनि यहाँ वर्णन गरिएको छ। अब शिवजीका रुद्राक्षका बारेमा चाहिँ वर्णन गरिएको छ, हेर्नुहोला। यो रुद्राक्षको त यति विशाल महत्त्व छ। रुद्राक्षका विशेष गरेर कतिवटा मुख हुन्छन् त भन्दा 14वटासम्मका मुख हुन्छन्। हेर्नुहोस् है, 1 देखि 14 सम्म भगवान शिवजीका मुखहरू हुन्छ, ती रुद्राक्षका मुखहरू हुन्छन्। अब यो प्रत्येक मुख मुखमा भगवानहरूका वासहरू छ, हेर्नुहोस् है। अब एकमुखे रुद्राक्षमा शिव स्वरूप हो, यो चाहिँ एकमुखे रुद्राक्ष साक्षात् शिवजीको स्वरूप हो। लगाउनाले धारण गर्नाले भोग प्राप्ति हुने, बाँचुन्जेलसम्म, मरे पछाडि मोक्षहरू प्राप्त पनि हुने हुन्छ। भोग र मोक्ष दुईटै अवस्था प्राप्त हुन्छ। दुई मुखे रूप भनेको देवदेवेश्वर रूपमा भगवान विराजमान हुनुहुन्छ, सम्पूर्ण कामनाहरू सिद्ध भएर जान्छ। तीन मुखे रूप रुद्राक्ष भनेको साक्षात् सरस्वतीको स्वरूप हो, सरस्वतीको वास हुन्छ तीन मुखे रुद्राक्षमा। तीन मुखे रुद्राक्ष धारण गर्नाले मान्छेलाई विद्या प्राप्ति हुन्छ। कस्तो विद्या त भन्दाखेरिमा यो सांसारिक विद्या होइन, ब्रह्म विद्या प्राप्त हुन्छ, जुन विद्या वेदमा छ। चार प्रकारको जुन चारमुखे रुद्राक्ष भनेको ब्रह्माजीको रूप हो। चारै प्रकारका पुरुषार्थ सिद्ध हुन्छ यो धारण गर्नाले। काम के अरे धर्म, अर्थ, काम, मोक्ष, चार प्रकारका पुरुषार्थहरू प्राप्त हुन्छ। पाँचमुखे रुद्राक्ष भनेको कालाग्नि स्वरूप हो, यो धारण गर्नाले पापहरूका नाश भएर जान्छ। छमुखे रुद्राक्ष भनेको कार्तिकेयको रूप हो। हेर्नुहोस्, दाहिने भागमा चाहिँ हामीले चाहिँ धारण गर्नाले ब्रह्महत्या जस्ता पापहरू पनि मुक्त भएर जान्छ। सातमुखे रुद्राक्षको स्वरूप भनेको अनङ्ग नाम गरेका भगवान हुनुहुन्छ, जसलाई धारण गर्नाले ऐश्वर्य प्राप्ति हुन्छ, दरिद्र नाश भएर जान्छ। आठमुखे रुद्राक्ष भनेको भैरव स्वरूप भगवानको रूप हो, यो धारण गर्नाले मानिसहरू पुरा आयुसम्म प्राप्त हुन्छ। त्यसै गरी नौमुखे रुद्राक्षमा भगवान कपिल मुनिको वास हुन्छ, अनि जसले धारण गर्छ सर्वेश्वर समान भएर जान्छ ऊ। दशमुखे रुद्राक्ष भनेको विष्णु भगवानको रूप हो, धारण गर्नाले कामना पूर्ण भएर जान्छ। 11 मुखे रुद्राक्ष भनेको साक्षात् रुद्रजीको रूप हो। 11 मुखे रुद्राक्षमा भगवान रुद्रको वास हुने भएको हुनाले 11 मुखे रुद्राक्ष लगाउनाले सर्वविजय भनेको सम्पूर्ण ब्रह्माण्डमा विजय प्राप्त गर्न सकिन्छ। अनि द्वादश आदित्य भनेको छ, 12 मुखे रुद्राक्षमा द्वादश आदित्य भनेको 12वटा सूर्यको वास हुन्छ गरे। 12 मुखे रुद्राक्षमा 12वटै सूर्यको वास हुने भएको हुनाले यो चाहिँ यो धारण फेरि कहाँ गर्नु लाउनुपर्छ भन्दा केश प्रदेश भनेको छ। केशदेखि माथि चाहिँ वरिपरि बेरेर कहिलेकाहीँ हामीले यता अखडातिर, इन्डियाका अखडातिहरूले चाहिँ तिर चाहिँ कहिलेकाहीँ ठुला ठुला सन्तहरूले लगाएको हामीले धारण गर्छौँ। त्यो 12 मुखे रुद्राक्ष। 13 मुखे रुद्राक्ष विश्वदेव भगवानको रूप हो, सौभाग्य प्राप्त हुन्छ, मङ्गल प्राप्त हुन्छ। र 14 मुखे रुद्राक्ष अन्तिम मुख हो, जुन शिवरूपको हो, मस्तकमा धारण गर्नाले उसलाई गएर चाहिँ शिव स्वरूप प्राप्त हुन्छ। यसरी चाहिँ 14वटासम्मका मुख भएका रुद्राक्षका महत्त्व पनि यहाँ बताउनुहुन्छ। अब यो भस्मका महत्त्व बताउनुहुन्छ, त्रिपुण्डका महत्त्वहरू यहाँ बताउनु भएको छ। तिलक धारण किन गर्नुपर्छ, तिलक धारण गर्नाले अब चाहिँ के हुन्छ त भन्दा लक्ष्मी प्राप्ति हुने, विद्या प्राप्त हुने, ऐश्वर्य प्राप्त हुने, यस्ता यस्ता किसिमका चाहिँ महत्त्वहरू बताइएको छ। तिलक धारण गर्नाले पनि, भस्म चाहिँ लगाउनाले पनि, भस्म भनेको विभूति, त्यो विभूति लगाउनाले पनि हामीलाई चाहिँ के हुन्छ त भन्दा विभिन्न किसिमका पापहरू, दोषहरू, नेगेटिभ चाहिँ एनर्जीहरू चाहिँ नष्ट भएर जाने हुन्छ। त्यो चाहिँ भस्म धारण गर्नाले पनि। अनि स्वप्न दोष भनेको छ, सपनामा डराउने, रुने, कराउने, चिच्याउने यस्ता खालका चाहिँ केटाकेटी छन् अथवा ठुलै मान्छे छ भने पनि त्यसले पनि चाहिँ विभूति लगाएर चाहिँ निदाउनाले अथवा सुत्नाले उसका त्यस्ता दोषहरू पनि नष्ट भएर जान्छ। अब यो त्रिपुण्ड भनेर हामीले जुन त्रिपुण्ड लगाएको देख्छौँ नि शिवका भक्तहरूले, यो त्रिपुण्ड भनेको के हो त भन्दाखेरिमा एउटा माथिल्लो बिचको र चाहिँ तल्लो भाग भरेर पृथ्वी, चन्द्रमा र वायुको रूप मानिएको छ त्रिपुण्डलाई। यो धारण गर्नाले पनि पृथ्वीको कृपा, चन्द्रमाको कृपा र वायुको कृपा प्राप्त हुने हुन्छ। र यसरी शिवजीका विभिन्न किसिमका चाहिँ महत्त्वहरू यहाँ बताइएको छ। भस्मका महत्त्व, नामका महत्त्व, अब यहाँ विभिन्न किसिमका चाहिँ महत्त्वहरू बताइएको छ। अब रुद्राक्षका वर्णहरू, रुद्राक्षका रङहरूको बारेमा पनि यहाँ बताउनुहुन्छ। रुद्राक्षका कलर चारवटा कलरहरू हुन्छ। श्वेत भनेको सेतो कलरको, रक्त भनेको रातो, पीत भनेको पहेँलो र कृष्ण भनेको कालो। यी चार कलरका चाहिँ रुद्राक्षहरू हुन्छ। यी चार प्रकारका रुद्राक्ष भनेको जसले चाहिँ एकदम वेद कर्म गर्छ, वेद पाठ गर्छ, वेदको पढ्छ, यस्ता चाहिँ ब्रह्म कर्म गर्ने व्यक्तिले गएर सेतो वर्णको रुद्राक्ष लगाउनु। रक्त वर्ण भनेको छ। अब यो चाहिँ रक्त वर्णको कसले लगाउने त भन्दा रक्तवर्ण लगाउने भनेको क्षेत्रमा जस्तै आर्मी, सेना, पुलिसहरू, प्रहरीहरू, यी चाहिँ जति पनि चाहिँ देशको रक्षक सुरक्षा सम्बन्धीका सेक्युरिटी सम्बन्धीका चाहिँ काम गर्ने व्यक्तिहरू हुन्छन्, यिनीहरूले गरेर रातो वर्णको रुद्राक्ष लगाउनुपर्छ। पीत भनेको चाहिँ पहेँलो वर्णको भनेको व्यापार गर्ने व्यापारीहरू, वाणिज्य कर्महरू गर्नेले, जागिर खाने व्यक्तिहरूले पहेँलो वर्ण चाहिँ हजुरको चाहिँ रुद्राक्ष माला लगाउनु। र त्यसै गरी चाहिँ सेवा गर्नाले, जहिले पनि अर्काको सेवा गर्ने व्यक्तिहरूले कालो वर्णको चाहिँ रुद्राक्ष धारण गर्नु। यी चाहिँ रुद्राक्ष धारण गर्दा अथवा चाहिँ त्रिपुण्ड लगाउनलाई, तिलक लगाउनाले पनि मानिसहरू शिव तत्त्व प्राप्त गर्न सक्छ, शिव गति प्राप्त गर्न सक्छ भन्ने कुराहरू शिव पुराणमा व्यक्त गरिएको छ। र यो शिव पुराणको सार संक्षिप्त विषय मैले यहाँ चाहिँ बताउँदै अब अर्को पटक अर्को नयाँ पुराणमा म प्रवेश गर्नेछु भन्दै मेरा वाणीलाई म यहीँ विश्राम गर्छु। ओम अस्तु, ओम अस्तु, ओम अस्तु।
एकदमै आभार व्यक्त गरे गुरु। हामी यो कार्यक्रमको अन्त्यमा छौँ। आज यहाँले शिव पुराणको महत्त्व र सारका बारेमा, शिव पुराणमा जे भनिएको छ, साक्षात् भगवान शिवले नै जसरी व्याख्या गर्नुभएको छ यो पुराणमा, त्यही कुरालाई दुई भाग लगाएर गुरुले प्रस्तुत गर्नुभयो। हामीले अघिल्लो भागमा शिवको चाहिँ शिवरात्रिको महत्त्वदेखि लिएर विभिन्न कुरामा चाहिँ हामीले जानकारी पाएका थियौँ भने आज चाहिँ यो भगवान शिवको स्वरूपको बारेमा, शिवलाई किन पूजा गर्ने, जस्तो रुद्राक्षको महत्त्वको बारेमा, योग भनेको के हो, योगले कसरी स्वावलम्बी बनाउँछ र योगको महत्त्वको बारेमा आज हामीले यो भागमा र रुद्राक्षका स्वरूपहरूको बारेमा, यसको महत्त्व बारेमा, कुन कति किसिमका रुद्राक्ष कसरी लगाउने, कसले लगाउने, यी यावत कुराहरूमा यहाँले प्रस्तुत पालन गर्नुभयो। हामीले यो शिव पुराणको महत्त्वमा का लागि एकदम साङ्गीतिक माहौलमा गुरुले प्रस्तुत गर्नुभयो। यो प्रस्तुतिका लागि गुरुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु गुरु।
हजुर, म पनि साह्रै खुसी छु विनयजी, हजुरले जुन किसिमबाट यो वाणी यत्र 18 पुराणको हामीले अभियान, महाअभियानै चालेका छौँ। eNepalese.com को यस चाहिँ यो लोकप्रिय मिडियाको माध्यमबाट जो देश विदेशमा हजारौँ हजारले चाहिँ सुनेर बस्नुभएको छ, अहिलेको चाहिँ सामाजिक सञ्जालको एउटा भरपुर सदुपयोग हामीले गरेका छौँ। यो चाहिँ यो समय यहाँले चाहिँ दिनुभएकोमा, मलाई आमन्त्रण गर्नुभएकोमा विनयजी यहाँप्रति पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद गुरु। हामीले एउटा सङ्कल्प गरिसकेका छौँ, पक्कै पनि यसमा गुरुले साथ दिनुभएको छ कि हामी 18 पुराणको यो महत्त्व र सारको बारेमा हामीले चाहिँ धारावाहिक रूपमा प्रस्तुत गर्दै जानेछौँ। समय लाग्न सक्छ, तर पनि हामी यसलाई हामीले युट्युबमा प्रस्तुत गरेका छौँ। आज हाम्रो यो फेसबुक लाइभलाई जतिले सुन्नुभएको छ, हेर्नुभएको छ र छुटाउनु भयो भने पनि कम्तीमा युट्युबमा गएर यहाँहरूले सधैँभरि यो महत्त्वलाई, पुराणका महत्त्वहरूलाई हामीले सुन्न र श्रवण गर्न पाउँछौँ। हामीले आफूले पढ्न नसके पनि कम्तीमा यहाँ बसेर आधा आधा घन्टाको 40 मिनटको यी कुराहरूलाई सुन्दाखेरि पनि धेरै ज्ञान र भक्तिहरू हामीले पाउँछौँ। आज हामी नास्तिकतिर गइरहेको यो संसारलाई आस्तिकतिर बनाउने, ब्रह्म यो एउटा धर्म संस्कृतिप्रति मानिसलाई अलिकति भए पनि आधारित बनाउने कुरामा हामीले प्रयास जारी गरेका छौँ। यो प्रयासमा गुरु परिवारसहित समाहित हुनुभएको छ। एकदम आभार व्यक्त गर्न चाहन्छु गुरु। र हामी पक्कै पनि अर्को भागमा हामी अर्को पुराणको महत्त्वलाई लिएर उपस्थित हुनेछौँ। आज यहाँले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हामीलाई हेर्नुभयो। त्यस्तै गरी 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजन युट्युब च्यानल र साइनो न्युज.कममा सुन्नुभयो, हेर्नुभयो। हामीलाई हेर्ने र सुन्ने सम्पूर्ण दर्शक र श्रोताहरूलाई हामी आजका मेरा अतिथि व्यासाचार्य भुवन गुरु मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। यस्तै गरी हाम्रो सानो बाबु अभिषेक घिमिरे जो अभिलाई पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। 10 वर्षको उमेरदेखि एउटा लगन भएर बुबाको पदचापमा साथ दिएर जुन एउटा चाहिँ सक्रियता देखाइरहनु भएको छ, बाबुको उज्जवल भविष्यको पनि हामी कामना गर्छौँ। र पक्कै पनि भुवन गुरु एउटा परिवारसहित साङ्गीतिक माहौलमा होमिनु भएको छ। उहाँको यो पारिवारिक प्रस्तुतिलाई एउटा छुट्टै एपिसोड बनाएर पक्कै पनि हामी एउटा एपिसोडमा आउनेछौँ। र आज हामीलाई यहाँ सबैजनाले सुन्नुभयो, हेर्नुभयो, सबै दर्शक र श्रोताप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुनेछु। तबसम्मका लागि आजका लागि हामी दुवैजना आज्ञा दिनुहोस्। नमस्कार, नमस्कार।